नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्र सफल बन्नुमा सुशासन पहिलो शर्त हो। पारदर्शिता, स्पष्ट कानुनको पालना, समानता र समतामूलक व्यवहार राज्यले अङ्गीकार गर्नुपर्ने दायित्वभित्रका प्राथमिक कुरा हुन्। जहाँ यी विषय छैनन् त्यहाँ कुनै न कुनै स्थितिले युद्ध, विद्रोह, तनाव र एक खाले अस्थिरता प्रष्ट देखिन्छन्। नागरिकलाई विश्वासमा लिँदै राज्य प्रणालीको सुदृढीकरणमा काम गर्न नेतृत्व नै उच्च आत्मबलसहित पारदर्शी हुन आवश्यक छ। तर हाम्रोमा यिनै कुराको अभाव टड्कारो देखिन्छ। अहिले रहेका दलका प्रमुख नेताहरूको अनुहार कुनै न कुनै आरोपले सुसज्जित छ। प्रधानमन्त्री केपी ओली हुन् वा अब प्रधानमन्त्री बन्ने पालोमा रहेका शेरबहादुर देउवा नै किन नहुन्, अझ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड वा चौथो दलका सभापति रवि लामिछाने नै यी अनुहारबाट जनताले पाउने आखिर के त? अपेक्षा गर्ने के? जवाफ हो गन्जागोल स्थिति, अस्थिरता र सुशासनका नाममा आन्तरिक सेटिङ। सुशासन कायम गराउन नसकेका मुलुकहरू आन्तरिक तनावमा फँसेका थुप्रै दृष्टान्त छन्। नेपाल आफै पनि यस्तो समयकालबाट लामो समय गुज्रिन पुग्यो। तर लोकतन्त्र भन्दै आफूलाई खतरामा हालेका नेताहरूले नैतिकता र पारदर्शिता अपनाउलान् भन्ने अपेक्षा उल्टो हुन पुग्यो। जनताले विश्वास गर्ने वातावरण बन्ने छाँट देखिन्न। नेताहरूले आफूमाथि लागेका आरोपको मौखिक खण्डन होइन, निष्पक्ष छानबिनबाट प्रमाणित गर्नुपर्ने बेला आइसकेको छ। आन्तरिक द्वन्द्व हुँदै भूराजनीतिक प्रभावको चपेटामा परेर बाहिरी शक्तिको क्रीडास्थल बन्नबाट बच्न पनि सचेत हुन नै आवश्यक छ। भ्रष्ट आचरण विरुद्ध दृढतापूर्वक लड्दै सुशासन कायम गराउनु अहिलेको प्रमुख दायित्व हो। यो आँट जुन दलका शीर्ष नेताले गरे पनि हुन्छ, तर यसमा अठोट भने आवश्यक छ। यो काम अबका सरकारले गर्न सकेनन् भने जनतामा पलाएको आक्रोशको भुङ्ग्रो नफुट्ला भन्न सकिन्न।
अब न्यूज 8 का हेडलाइन्स। संघीय निजामती विधेयक संसदमा लैजान प्रधानमन्त्री ओलीको आनाकानी, कर्मचारीको कानेखुसीपछि कुलिङ पिरियडको प्रावधान नै सङ्कटमा, कर्मचारी खुलेआम विरोधमा।
नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था।
सहज सेवा प्रवाह गर्नुपर्ने स्थानीय तह भ्रष्टाचारको अखडा बन्न खोज्दा संघीयता कार्यान्वयनमै चुनौती, बालेनदेखि हर्कमाथि ठूला प्रश्न, पारदर्शितामा विज्ञको जोड।
स्थानीय सरकारले समग्रमा जनतालाई एउटै आँखाले हेर्न पर्यो।
जिल्ला कारागार कैलालीमा कैदीबन्दीको रहस्यमय मृत्युपछि तनाव, शरीरमा नेलडाम र चोट रहेको आरोप, प्रहरी निरीक्षक हरिजितलाई 85,000 घुस दिएको आफन्तको आरोप।
85,000 पैसा हालेर पनि त्यसले मेरो फोन मलाई यहाँ बिरामी छ यस्तो केही जानकारी
अर्थतन्त्र विकासको सम्भावना बोकेको पर्यटन क्षेत्रलाई चलायमान बनाउनु पर्नेमा चुक्दै सरकार, पूर्वाधार विकासले पर्यटन फस्टाउने विश्वास, पर्यटक वृद्धिले स्थानीय अर्थतन्त्र उकास्ने।
उत्पादन सामानहरू पनि बिक्री वितरण गर्नु पायो। अब नौलो चिजहरू, गाउँको चिजहरू चाहिँ।
र इजरायल इरान युद्धमा अमेरिका पनि सामेल हुन सक्ने विश्वव्यापी चिन्ता, अमेरिकाको धम्कीपछि इरानको कडा प्रतिक्रिया, इजरायल विरुद्ध युद्धको घोषणासँगै पछि नहट्ने चेतावनी। हामी निरन्तर न्युजमा छौँ। संघीय निजामती विधेयक संसदमा पेश हुनबाट पछि हट्ने सम्भावना बढ्दै गएको छ। निजामतीमा कुलिङ पिरियड राखिएपछि यो विषय दाउपेचमा परेको छ भने प्रधानमन्त्री केपी ओली पनि कुलिङ पिरियड नराख्ने पक्षमा उभिन थालेको आरोप लाग्न थालेको छ। यस परिदृश्यमा सुशासनको हाक दिने ओलीको एजेन्डा कतिको जायज छ त शङ्का उब्जिएका छन्। एक रिपोर्ट।
संसदीय समितिले सर्वसम्मतिले पारित गरेर पठाएको संघीय निजामती विधेयक संसदमा पेश हुन सकेको छैन। संसद बैठक अवरोधलाई देखाएर सरकारले यो विधेयकलाई टेबल गर्न आनाकानी गर्न थालेको छ। कानून मन्त्री अजय कुमार चौरासियाले मंगलबारको संसद बैठकमा पेश गरे भनिएको निजामती विधेयक बैठक अवरोधलाई देखाएर होल्ड गरियो। उसो त मंगलबारको बैठकमा मन्त्री चौरासिया नै संसदमा अनुपस्थित रहेको बताइन्छ। यस्तोमा कर्मचारीलाई अवकाशपछिको नियुक्तिमा रोक्दै सुशासन कायम गराउने योजनामा कुठाराघात हुने ठानिएको छ। तर सुशासन आयोग गठन गर्दै चमत्कार गरे दावी गरेका प्रधानमन्त्री केपी ओलीले पहिलो पटक बैठक डाकेर मोटा विषयका कुराकानी गरेर हिँडेका छन्।
आज पहिलो मिटिङ हो। पहिलो मिटिङमा कसरी जाने, के गर्ने, कस्तो मोडालिटी, कस्तो एप्रोच हुन्छ र के के चाहिँ स्कोप हुन् भन्ने बारेमा छलफल भयो।
एजेन्डाहरू के थियो त्यस्तो त के थियो?
होइन, एजेन्डा त यस्तो हो, शासकीय चाहिँ ब्रड एजेन्डा थियो होइन, कसरी जाने भन्ने नै हो। त्यसो भएको हुनाले त्यस्तो चाहिँ स्पेसिफिक एजेन्डा भन्दा पनि हामी अब कसरी जाने, कसरी कार्यान्वयन गर्ने, यसलाई मोर इफेक्टिभ कसरी बनाउने भन्ने हिसाबले भयो। र छिटो बैठक चाहिँ गर्ने भन्ने हिसाबले चाहिँ हामी अगाडि गएका छौँ। काम चाहिँ छिटो छिटो होस् भन्ने हिसाबले गएको छ।
सुशासन आयोग मार्फत देशमा सुशासन कायम गराउने भन्दै कसिएका प्रधानमन्त्री ओलीमाथि नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले कुलिङ पिरियड नराख्न लबिङ तीव्र पारेपछि ओलीले संसदमा संघीय निजामती विधेयकलाई होल्ड गर्दै नयाँ शैली अपनाउन खोजेको आरोप तीव्र बन्न पुगेको छ। प्रधानमन्त्रीलाई दबाब दिन निजामती कर्मचारीहरूले हुले बाँधेर बार्गेनिङ र धम्की दिएका थिए, जसमा संसदका महासचिवदेखि कानून सचिवसम्म थिए। तर यसको नेतृत्व मुख्य सचिवले गरेका थिए। उनीहरूले प्रधानमन्त्रीदेखि शीर्ष नेता, संसदका उच्च पदाधिकारीलाई भेटेर सामूहिक राजीनामाको चेतावनी समेत दिएका थिए।
विभिन्न विषयहरू छन्, यी विषयहरूमा हामीले छलफल गर्नुपर्छ। मैले अब कानुन सचिवको हैसियतले पार्लियामेन्टले गर्ने यो गर्ने कुरामा मैले विरोध जनाउनु पनि मिल्दैन, जनाउनु पनि हुँदैन, त्यो भनेको पनि होइन। तर कसैले पनि अहिलेसम्म कसैले पनि हामी औपचारिक अनौपचारिकमा छलफल गर्दा पनि कसैले पनि यो कुलिङ पिरियड हुँदैन भनेर कसैले भने किन यसमा मात्र भयो?
निजामती कर्मचारी रिटायर भएपछि 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक निकायमा नियुक्ति हुन नपाउने भन्ने एउटा छलफलको विषय रह्यो, त्यो कुलिङ पिरियडको विषय।
कुलिङ पिरियड।
अब त्यो विषयमा चाहिँ के भन्दाखेरि निजामती कर्मचारीहरूको कुरा के रह्यो त भन्दाखेरि यो चाहिँ रिटायर हुने बेलामा अथवा रिटायर भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउनु चाहिँ उपयुक्त हुँदैन। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था।
राजनीतिक दलहरूले नै यो व्यवस्था राख्न सहमति जुटाएपछि संसदको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकलाई पारित गरेको थियो। तर यो विषयमा एमाले सांसदहरूले सुरुदेखि नै असहमति जनाउने गरेका थिए। यद्यपि कंग्रेस सभापति शेरबहादुर देउवा, प्रचण्ड र रासपा लगायतका दलहरूले भने 2 वर्षको कुलिङ पिरियड राख्नै पर्ने र कर्मचारीको राजनीतिक सम्बन्ध तोडेर मात्रै नियुक्ति गर्नुपर्ने भन्दै आएका थिए। यस्तो विषय कर्मचारीको कोपभाजनमा परेपछि प्रधानमन्त्री ओलीले 2 वर्ष कुलिङ पिरियड हटाएर मात्र विधेयक पारित गर्नुपर्नेमा जोड दिन थालेको बताइन्छ। उसो त निजामती कर्मचारीहरूले संवैधानिक प्रावधान विपरीत कुलिङ पिरियड राखिएको आरोप समेत लगाउने गरेका छन्। तर सरकारी नियुक्तिका लागि कार्यकालको अन्तिममा विवादास्पद राज्यलाई नोक्सान पुर्याउने किसिमकादेखि अन्तसन्त निर्णय गर्दै नियुक्ति लिने परम्परा नै बस्न थालेपछि कुलिङ पिरियडको व्यवस्थामा जान खोजिएको हो। सुशासन आयोग नै गठन गरेका ओलीको रहस्यमय युटर्नले कुलिङ पिरियड रहला शङ्का चलिरहेको बेला यो विषय थप पेचिलो बन्न पुगेको छ। तर संसद जति छले पनि एमसीसी जस्तै संसदमा आउनै पर्ने र कोपभाजन बीच पारित हुनै पर्ने स्थिति बने सुशासनको सवालका प्रश्नहरू थप पेचिला बन्नेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जिल्ला कारागार कैलालीमा कैदीबन्दी रहेका युवकको मृत्यु रहस्यमय देखिएको छ। कैदीबन्दीको शव सेती प्रादेशिक अस्पतालको शवगृहबाट उठ्न सकेको छैन। आफन्तहरूले सत्य तथ्य छानबिन एवं न्याय नपाउँदासम्म शव नउठाउने अडान लिएका छन्। एक रिपोर्ट।
जिल्ला कारागार कैलालीमा कैदीबन्दी रहेका 28 वर्षीय हरिसिंह पालीको रहस्यमय तवरले मृत्यु भएपछि तनाव सिर्जना भएको छ। पक्राउ परेको 2 दिनमै कैदीको मृत्यु भएको हो। मृतकको शवमा नीलडाम र चोटपटकका निशाना भेटिएका छन्। बैंकिङ कसुर मुद्दाका प्रतिवादी डडेलधुराको भागेश्वर गाउँपालिका 5 का पाली सोमबार राति 10:30 बजे कारागारको शौचालयमा अचेत अवस्थामा भेटिएका थिए।
मैले चाहिँ हेर्दाखेरि चाहिँ बेहोसी अवस्थामा देखाएको थिएँ। अनि चाहिँ बेहोसी अवस्थामा देखेपछि चाहिँ टेम्परेचर नाप्दाखेरि चाहिँ 104.9 डिग्री फरेनहाइट र ब्लड प्रेसर लिँदाखेरि चाहिँ 60/40 देखेँ। अनि चाहिँ अचेत अवस्थामा भएको हुँदा चाहिँ यहाँ चाहिँ उपचार सम्भव नभएको हुँदा चाहिँ यसले तुरन्त उपचार पाउनुपर्ने हुँदा चाहिँ हामीले यो सेती प्रादेशिक अस्पतालमा चाहिँ रेफर गरेको।
अचेत अवस्थामा फेला परेका उनलाई सेती प्रादेशिक अस्पतालमा उपचारमा लगिएको थियो, तर सोही क्रममै मृत्यु भयो। मृत्युको कारण स्पष्ट नभए पनि अस्पताल पुर्याउने बेला पालीलाई उच्च ज्वरो आएको थियो भने रक्तचाप निकै कम रहेको कैलाली कारागारका जेलर बसन्त खत्रीको भनाइ छ।
यहाँबाट त्यो अब मान्छेहरू आउँदाखेरि अथवा त्यो निजलाई चाहिँ यहाँबाट हस्पिटल लैजाने बेलाको सिसी क्यामेरा चाहिँ नि सबभन्दा अब त्यो प्राविधिक कारण त्यो देखाउन सकेन सर। त्यो चाहिँ अब कारागार प्रशासन कमजोरीको रूपमा मान्नुपर्छ।
कैदीबन्दीको शवमा नै नीलडाम र चोटपटक प्रष्टै भेटिएको अवस्थाले गम्भीर शङ्काको आधार बनेको छ। मृतक पालीका आफन्तहरूले कारागारभित्रै यातनाका कारण मृत्यु भएको भन्दै घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। मृतकका आफन्तले प्रहरी नायब निरीक्षक हरिजित नाथ यस घटनाको मुख्य दोषी भएको आरोप लगाएका छन्। प्रहरी नायब निरीक्षक हरिजित नाथले रकम मागेकाले असार 2 गते मात्रै उनको खातामा 85,000 रुपैयाँ ट्रान्सफर गरिसकेको प्रमाण मृतकका आफन्तसँग छ।
हाम्रो रगत बगेको छ, यहाँ रगत बगेको छ, सब रगत बगेको छ, यहाँ घा छन्, यहाँ घा छन्, पुरा निल छन्, पुरा चोटपटक शरीरभरिमा चोटपटक छ।
चोटपटक पुरै छ शरीरभरि, दाबै दाग छ।
उहाँ निको मान्छे आएको, उसले हामीलाई जानकारी दिएको छैन।
उहाँ स्वस्थ मान्छे, खेतबारीमा काम गरेर आएको राम्रो मान्छे, मिठो मान्छे,
म लाइन नार्याउ भनेको रुपियाँ हेरेर आया मान्छे, घर गएर रूपाल गएर रुपियाँ हेऱ्यो।
बोल्न पनि नदिने खासै। अब उनलाई त त्यसले धम्काएर रहेछ, के बोल्थे र, त्यस्तो गरेका थियो।
अनि पछि मैले खातामा, त्यसको खातामा पैसा हालेँ, 85,000 पैसा हालेर पनि त्यसले मेरो फोन मलाई यहाँ बिरामी छ यस्तो केही जानकारी दिएन, फोन ब्ल्याक लिस्टमा हालिदियो।
गार्जेनलाई खबर छैन, केही छैन होइन। त्यसपछि मृतक यहाँ पो मारेको अस्पतालमा लग्यो भन्यो, ज्वरो आएर त अहिलेसम्म मान्छे कोही मर्दैन होइन। त्यसले बाउन्स चेक लगाएर दलाली गरेर अरूको पैसा असुल गर्ने पर्सेन्ट खाने हो होइन। एउटा नेपाल सरकारको जागिरी खाएको मान्छेले त्यसले चाहिँ गद्दारी गर्यो, त्यो उनीहरूको शोषक हो क्या, दलाल हो।
तर विस्तृत जानकारी यो यहाँका सम्बन्धित व्यक्तिहरूले नदिएकोले हामीले अब यो दोषीमाथि कारबाही र यसको निष्पक्ष छानबिन गरेर यसको हामी यो दोषीलाई कारबाही गराउन चाहन्छौँ र सबै मिडियाहरूलाई पनि हामी अनुरोध गर्दछौँ कि यो पीडित मान्छेलाई न्याय दिलाइदिनु हुन पनि सबै यो सम्बन्धित सरोकारवालाहरूले सहयोग गरिदिनु पर्यो भन्ने पनि हाम्रो पनि अनुरोध रहनेछ।
त्यहाँ डल्दादेखि यहाँसम्म लिएर त्यो आफ्नो प्राइभेट गाडीमा ल्याएछन्, उ गरेछ। त्यो के न के कारणले त ल्याए होलान् त, त्यत्तिकै त नल्याए होलान्। पुरै घाउ छन्, उ छन्, निलडाम छन्, त्यो मान्ने हिसाबले त ल्यायो, न्याय पाउनु पर्यो, पीडित छु, त्यही हो। अब सानो आमा बुवा छन्, घरको एक्लो छोरा।
मुख, खुट्टा र शरीरका अन्य भागमा समेत चोटपटक लागेको पाइएको छ। सोही कारण पालीका आफन्तले कारागारभित्र कुटपिट गरेर हत्या गरेको आरोप लगाउँदै शव बुझ्न मानेका छैनन्। अहिले शव प्रादेशिक अस्पतालमै राखिएको छ। पालीलाई बैंकिङ कसुर मुद्दामा जिल्ला अदालत कैलालीले 2080 फागुन 29 गते 10 दिन कैद र 2 लाख रुपैयाँ जरिवानाको फैसला गरेको थियो। त्यही बेलादेखि फरार रहेका उनलाई कैलाली प्रहरीले असार 1 गते पक्राउ गरेर कारागार चलान गरेको थियो। सजाय कार्यान्वयन गर्न पालीलाई डडेलधुराको अमरगढी नगरपालिका 5 स्थित तुफान डाँडाबाट पक्राउ गरी प्रहरीले निजी सवारीमा ल्याएको थियो। मृतकका आफन्तहरूले प्रहरी विरुद्ध नै जाहेरी दिने तयारी समेत गरेका छन्। कारागारभित्र कुटपिट गरी मारेको आरोपमा डडेलधुरामा उद्योग वाणिज्य संघको नेतृत्वमा बजार र राजमार्ग बन्द गरिएको छ। घटनाको निष्पक्ष छानबिनको माग गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
नेपालका अन्य प्रदेशको तुलनामा मध्य प्रदेशमा शिक्षा क्षेत्र अझै चुनौतीपूर्ण अवस्थामा रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यद्यपि वीरगञ्ज महानगरपालिकाले पछिल्लो समय शिक्षामा गुणस्तर सुधार गर्न ठोस र परिणाममुखी कदमहरू चाल्दै आएको छ। एक रिपोर्ट।
मध्य प्रदेशमा साक्षरता दर, विद्यालय भर्ना दर, विद्यार्थीको नियमित सहभागिता र भौतिक पूर्वाधारमा केही सुधार भए पनि ग्रामीण क्षेत्र, दलित, महिला तथा पिछडिएका समुदायको शिक्षामा पहुँच अझै सन्तोषजनक छैन। खास गरी महिलाको साक्षरता दर पुरुषको तुलनामा निकै कम छ, जसको प्रमुख कारण गरिबी, बालविवाह, सामाजिक संरचना तथा लैङ्गिक असमानता देखिन्छन्। यस्तै दलित तथा अल्पसंख्यक समुदायका बालबालिकाले अझै पनि विद्यालयमा विभेद र उपेक्षा भोगिरहेका छन्। यस्तो चुनौतीपूर्ण पृष्ठभूमिमा वीरगञ्ज महानगरपालिकाले शिक्षा क्षेत्रको रूपान्तरणका लागि उदाहरणीय कदम चालेको छ। वीरगञ्जका केही सामुदायिक विद्यालयमा अंग्रेजी माध्यमबाट पूर्ण निशुल्क पठन पाठन सुरु गरिएको छ। साथै कुनै पनि नेपाली माध्यमका विद्यालयले शुल्क लिन नपाउने व्यवस्था गरिएको छ। महानगरले सामुदायिक तथा निजी विद्यालयका लागि एउटै शैक्षिक क्यालेन्डर लागू गर्दै पठन पाठनमा एकरूपता ल्याउने प्रयास गरिरहेको छ। साथै निजी विद्यालयहरूमा 10% छात्रवृत्ति अनिवार्य रूपमा लागू गरिएको महानगरले जनाएको छ।
हामीले शैक्षिक क्यालेन्डरको व्यवस्थापन र त्यसको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि सामुदायिक र संस्थागत सबै विद्यालयहरूमा कमसेकम एउटा खालको एकरूपता कायम गर्दै वीरगञ्ज महानगरपालिकाभित्र सबै विद्यालयहरूमा एउटा खालको गुणस्तर कायम भएको छ, एउटा खालको स्ट्यान्डर्ड कायम भएको छ भन्ने खालको हामी चाहिँ सन्देश पनि दिन खोजिरहेका छौँ।
साथै महानगरपालिकाले संस्थागत विद्यालयलाई नियमनमा ल्याउन ग्रेडिङ प्रणाली मार्फत शुल्क निर्धारणको तयारी गरिरहेको छ। यी सबै पहलहरूलाई सामूहिक रूपमा हेर्दा स्थानीय तहमा शिक्षाको समावेशिता, गुणस्तर र पहुँच विस्तारमा वीरगञ्ज अग्रसर देखिएको छ। नेपालको सन्दर्भमा मध्य प्रदेश शिक्षाको क्षेत्रमा विज्ञान, गणित, अंग्रेजी शिक्षक उत्पादनको केन्द्रका रूपमा चिनिँदै आएको छ। यद्यपि पछिल्लो समय प्रदेशभित्रकै विद्यालयहरूको गुणस्तरमा प्रश्न उठिरहँदा वीरगञ्जको सक्रियता सकारात्मक उदाहरण भएको महानगरको दावी छ।
मन लाग्छ पछिल्लो समय वीरगञ्ज महानगरपालिकाको शैक्षिक क्षेत्रमा समेत उल्लेखनीय कामहरू भएको छ, जसको यसको चाहिँ वास्तविकता हामीले फिल्डमा पनि देख्न सक्छौँ।
शिक्षा सुधारका यी प्रयासहरू दीर्घकालीन रूपमा प्रभावकारी हुन स्थानीय समुदायको सहभागिता, शिक्षा नीतिको स्पष्टता र नीति कार्यान्वयनमा पारदर्शिता आवश्यक देखिन्छ। वीरगञ्जको यो अभ्यासले अन्य स्थानीय तहका लागि पनि अनुकरणीय उदाहरण बन्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट सूर्यनारायण विकको सहयोगमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Patisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu.
बसाई सराई रोक्न र सहर झरेकालाई गाउँ फर्काउने उद्देश्यसहित कास्कीको स्याक्लुङकोट डिठा गाउँमा होमस्टे सञ्चालनमा ल्याइएको छ। कुनै बेला 85 घर दूरी रहेको डिठा गाउँमा अहिले 17 घर मात्रै छन्। तत्कालीन बेलायती राजकुमार चार्ल्सले विक्रमसम्म 2039मा पदयात्रा गर्दा यही ठाउँमा बास बसेका थिए। गाउँ नै रित्तो हुने अवस्थाबाट रोक्न गाउँका अगुवाहरू होमस्टे सञ्चालनमा जुटेका हुन्। एक रिपोर्ट।
कास्कीको सदरमुकाम पोखराबाट पूर्वतर्फ 24 किलोमिटर परको स्याक्लुङकोट डिट्ठा गाउँमा स्थानीयको सक्रियतामा गुरुङ संस्कृतिमा आधारित होमस्टे सञ्चालनमा ल्याइएको छ। पोखराको पृथ्वीचोक, विजयपुर, तालचोक, बेगनासताल, सुन्दरी डाँडा, तालबेसी हुँदै 1400 मिटर उचाइको स्याक्लुङकोट पोखराबाट करिब 40 मिनेटमा पुग्न सकिन्छ। यो गाउँ निकै पुरानो हो। सडक र खानेपानीको समस्याले स्थानीय बसाई सरेर बजार झर्न थालेपछि डिट्ठा गाउँ रित्तिने अवस्थामा पुगेको छ। 85 घरधुरी रहेको स्याक्लुङकोटमा अहिले 17 घरधुरी मात्रै रहेको स्थानीय बताउँछन्। अहिले भने गाउँमा पुग्ने अधिकांश सडक पक्की भएको छ भने थोरै मात्र सडक कच्ची छ। लिफ्टिङ गरेर घर घरमा धारामा पानी पुर्याइएको छ। अहिले भएका घर पनि बसाई जाने र गाउँ रित्तिने चिन्ताले होमस्टे सञ्चालन गर्न लागि अगुवा क्याप्टेन तेजबहादुर गुरुङ बताउँछन्।
हाम्रो गाउँहरू सबै खाली भयो अनि हाम्रो जति पनि पहिलाको बारीहरू थियो, रुख बिरुवा सबै हाम्रो मासिएको कारणले हामीले त्यहाँ यसको लागि फेरि केही न केही पहिलेको हिसाबमा अथवा जस्तो ल्याउनुपर्छ भन्ने उद्देश्यले अहिले हामी 3 वर्ष भयो एउटा होमस्टे सञ्चालन गरेर हामीले केही न केही गर्न सकिन्छ कि भन्ने उदाहरणको सायद हाम्रो गाउँलेहरूको सपोर्ट अनि साथै आफ्नो गाउँले इष्टमित्र दाजुभाइको सहयोगले गर्दाखेरि अहिले हामी 5वटा घरले चाहिँ होमस्टे सञ्चालन गर्न गइरहेको छौँ।
अब यहाँ आउने पर्यटकहरूलाई हामीले आफ्नै अर्ग्यानिक खानाहरू खुवाउने उस गर्दैछु, के अरे जमर्को गर्दैछु। भर्खर सुरु हो। अब आउने पर्यटकहरूलाई हामीले गाउँमा आफ्नो गुरुङ संस्कार संस्कृति झल्काउने।
गाउँ लगभग खाली छ। पुराना घर भत्कने अवस्थामा पुगेका छन्। खेतबारी बाँझै छ। अहिले भने 5 घरबाट होमस्टे सुरुवात गरिएको छ। होमस्टेमा एक रातमा 30 देखि 35 जनालाई राख्न सक्ने क्षमता छ। स्थानीय उत्पादन पर्यटकलाई खुवाउने र आय आर्जन बढाउने उद्देश्यले होमस्टे सञ्चालनमा ल्याइएको हो। तत्कालीन बेलायती राजकुमार चार्ल्सले विक्रम सम्वत 2039मा पदयात्रा गर्दा यही ठाउँमा बास बसेका थिए। यही हिसाबले पनि यो ठाउँ विशेष महत्त्वको छ। होमस्टे सञ्चालनले गाउँमा रहेका स्थानीयको आय आर्जन बढाउने र बजार झरेका पनि फर्कने वातावरण बन्ने गुरुङको अपेक्षा छ।
यहाँ चाहिँ 2035 सालमा युवराज चार्ल्स आउनुभएको हो र कालिका, मास्टन, साक्लुङ डिठा गाउँ हुँदै चिसापानी ओर्लिएर बेगनासताल, यसलाई चाहिँ रोयल टेक भनेर पनि चिनिन्छ। हाम्रो दाजुभाइहरू अब यत्रतत्र छरिएर कोही तालबिसी, कोही सिसुवा, कोही सैनिक, कोही पोखरा, कोही हङकङ, कोही युके, अमेरिका।
स्याक्लुङकोटमा विगतमा धेरै घरहरू थिए, करिब 100 घरहरू थिए। अहिले चाहिँ 20-30 घरहरू छन्। धेरै बुवा आमाहरू चाहिँ बजार झर्नुभएको छ। उहाँहरू विकास खोज्दै बजार जानुभयो। उहाँहरू झर्दै गर्दा विकासले चाहिँ गाउँ खोज्दै आएको छ। यो होमस्टे सञ्चालनले यहाँको अर्थ पर्यटनलाई, रूपाको अर्थ पर्यटनलाई, स्वरोजगारलाई र यो बाँझो रहेको जग्गालाई पनि उपयोग गरेर उत्पादनसँग जोड्न सकिन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
यहाँबाट मनोरम अन्नपूर्ण हिम श्रृङ्खला र पोखरातर्फको मनोरम दृश्य देख्न सकिन्छ। रूपा गाउँपालिकाको वडा नम्बर 7 मा पर्ने डिट्ठा गाउँ पुग्नका लागि पालिकाले पनि सडक सञ्जाल निर्माणलाई तीव्रता दिएको छ। सरकारी स्तरबाट सडक, खानेपानी लगायतका पूर्वाधार निर्माण भएसँगै गाउँमा स्थानीयको सक्रियता पनि बढेको छ, जसले रित्ती नै लागेको डिट्ठा गाउँलाई पुनः पुरानो अवस्थामा फर्काउन सकारात्मक भूमिका खेल्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। झापाका धेरै ठाउँमा चैते धान लगाइन्छ। चैतमा लगाइएको धान भित्र्याएर असारको धान रोप्ने तयारीमा रहेका यहाँका किसानले चैते धानको उचित मूल्य पाएका छैनन्। व्यापारीले चैते धानको न्यूनतम समर्थन मूल्य कार्यान्वयन नगर्दा समस्या भोगिरहेका किसानहरूले सरकारसँग न्यूनतम समर्थन मूल्य कार्यान्वयन गर्न माग गर्दै आन्दोलन गरिरहेका छन्। एक रिपोर्ट।
झापाको गौरादह, गौरीगञ्ज, कमल, बुद्धशान्ति, अर्जुनधारा, मेचीनगर लगायतका किसानहरूले यति बेला जिल्लाभर चैते धान भित्राइरहेका छन्। किसानहरू दिनरात खटिएर धान भित्राउने कार्यमा व्यस्त छन्। चैते धान भित्राएपछि उनीहरू असारे धान रोपाईमा लाग्छन्, तर चैते धानको न्यूनतम मूल्य समेत नपाएपछि उनीहरूको अनुहारमा खुसी छैन। झापासहित देशभरका किसानले चैते धानले समर्थन मूल्य पाएका छैनन्। नेपालमा 1,10,000 हेक्टरसम्ममा चैते धानको खेती हुने गरेको छ। प्रतिमन 1120 रुपियाँ पाउनुपर्ने भए पनि 500 देखि 600 प्रतिमनमै धान बेच्नु परेको किसानहरूको गुनासो छ।
स्थानीय सरकारलाई पहिलो कुरा आफ्नो स्थानीयमा कहाँ कहाँ ठगी धन्दाहरू भइरहेका छन्, कहाँ कहाँ बिचौलाहरूको प्रवेश भइरहेको छ, त्यसमा चनाखो हुनुपर्छ भन्ने हाम्रो ध्यानाकर्षण हो।
सरकार कृषि मन्त्री खै भन्नुपर्ने हुन्छ। कहाँ हुनुहुन्छ कृषि मन्त्रीज्यू? सुन्नुहोस् किसानको आवाज। आजको दुःख पसिना बगाएर उत्पादन गरेको धानको समर्थन मूल्य 2885 रुपियाँ प्रति क्विन्टल पाउनु पर्दैन। बाध्य भएर किसानले मेरो धान काटेर लैजा, तेरो खुसीले भाउ र तेरो खुसीले पैसा दे।
उत्पादन लागत पनि उठेको छैन। खेती गर्ने बेलामा मल हुँदैन। भारतबाट मल ल्याउनु पर्ने बाध्यता किसानहरूलाई छ। धेरै मेहनतका साथ दुःख गरेर उत्पादन गरेको धानको उचित मूल्य नपाएपछि लगानी पनि नउठेको किसानहरूको गुनासो छ। सस्तो मूल्यमा दिएर व्यापारी पोस्न किसानहरू विवश छन्। सरकारले चैते धानको समर्थन मूल्य प्रतिमन 1120 रुपियाँ तोकेको छ, तर व्यापारीले 500 देखि 600 प्रतिमनमा धान खरिद गर्दै आएका छन्। राज्यले यसतर्फ चासो नदिएपछि अहिले झापाका किसानहरू चरणबद्ध आन्दोलनको तयारीमा जुटेका छन्।
आखिरी राज्यले तपाईँले अडाएका मान्छेहरूले आज एउटा किसानको छोरालाई तपाईँसँग लुकामारी खेल्ने साथीलाई नाङ्गो झार हेर्नुहुन्छ भने तपाईँका किसानलाई 500 रुपियाँ मन धान बेच्दाखेरि त तपाईँले ठुलो ठुलो हेरेर बस्नुभयो होइन? तर तपाईँ किन अनुगमन गर्न दसैँ र तिहारमा चाहिँ कर्मचारीलाई चाहिँ तपाईँहरू लिएर जानुहुन्छ? आज 500 रुपियाँ धान बेच्दाखेरि तपाईँहरू किन पाउन सक्नु भएन? हाम्रो गुनासो तपाईँसँग।
झापाका किसानहरूले समर्थन मूल्य कायम गर्नुपर्ने मागसहित पालिकाहरूमा ज्ञापन पत्र समेत बुझाएका छन्। किसानको उक्त माग पूरा गर्न सरकारवाला निकायलाई पहल गर्ने स्थानीय तहका जनप्रतिनिधिहरूले आश्वासन दिएका छन्।
नगरपालिकाले गर्न सक्ने के कति हुन्छ भनेको त अब हामी कार्यक्रम बनाउँदैछौँ, कार्यक्रम बनाउने बेला आएको छ। अब यसपालि चाहिँ यहाँ कार्यालयमा छ भने यसलाई पनि कार्यक्रम बनाउन हामी हेर्छौँ, यसलाई सम्बोधन गर्न सक्ने कुरा हामीले गर्ने हो। सम्बोधन गर्न नसक्ने कुरालाई त हामीले सम्बन्धित इकाइमा पठाउने हो, सम्बन्धित निकायमा पठाउने हो, सरकारको ध्यान आकर्षण गराउने हो। तपाईँहरूले जसरी हामीलाई ध्यान आकर्षण गराउनुहुन्छ, हामीले पनि सङ्घ सरकार, के प्रदेश सरकार त्यस कुरामा नगरपालिका पछाडि पर्छ।
नेपालको मुख्य बालीमध्येको एक धान खेती पनि हो। सरकारले बर्खे धान सरह चैते धानलाई पनि मूल्य संरक्षणको दायरामा ल्याएर कडाइका साथ कार्यान्वयन गर्नुपर्ने देखिन्छ। लगानी गरेर मेहनतका साथ किसानले उत्पादन गरे पनि बिचौलिया र व्यापारीले मात्रै नाफा कमाइरहेका छन्। यस्तो नियतिको अन्त्यका लागि तिनै तहका सरकारले ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
नेपालको अर्थतन्त्र विकासका लागि पर्यटन क्षेत्र मुख्य सम्भावना बोकेको क्षेत्र हो। स्थानीय सरकारदेखि संघीय सरकारले योजनाबद्ध काम गरे देशका प्राय सबै क्षेत्रले पर्यटकीय सम्भावना बोकेका छन्। तर कमी छ त केवल रणनीतिक योजनाको। यद्यपि केही क्षेत्रहरूमा पर्यटन प्रवर्धनका लागि प्रयास भने भइरहेका छन्। एक रिपोर्ट।
नेपाल सामाजिक, सांस्कृतिक, भौगोलिक प्राकृतिक विविधताले भरिपूर्ण देश हो। प्राकृतिक एवं धार्मिक पक्षलाई पर्यटनसँग जोड्न सक्ने सम्भावना यहाँ उच्च छ, तर तिनै तहका सरकारले योजनाबद्ध काम प्रभावकारी तवरले गरेका छैनन्। अर्थतन्त्रको विकासका कुरा गर्दा पर्यटन क्षेत्रलाई मेरुदण्डका रूपमा ल्याउने भनिन्छ, तर व्यवहारमा त्यो देखिँदैन। सरकारले विनियोजन गर्ने वार्षिक बजेटमा सम्भावित क्षेत्रको प्रवर्धनबारे सामान्य सम्बोधन भएका छन्, तर पर्यटन क्षेत्रलाई उद्योगका रूपमा अघि बढाउने रूपरेखा देखाएका छैनन्। यी सबै समस्याका कारण ओझेलमा छन् स्थानीय स्तरमा रहेका पर्यटनको उच्च सम्भावना बोकेका क्षेत्रहरू। यद्यपि स्थानीय स्वयंले पर्यटन प्रवर्धनको प्रयास गरिरहेका छन्। त्यसैमध्येको एक हो मकवानपुरमा रहेको लटारम्बेश्वर महादेव मन्दिर क्षेत्र। पछिल्ला दिनहरूमा यो क्षेत्र पर्यटकीय गन्तव्य बन्दै गएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 8 मा अवस्थित लटारम्बेश्वर महादेव मन्दिर धार्मिक पर्यटन एवं हाइकिङ रुचाउने पर्यटकको रोजाइमा पर्न थालेको हो। समुद्री सतहबाट 1856 मिटरको उचाइमा रहेको लटारम्बेश्वर महादेव मन्दिरबाट मनोरम हिम श्रृङ्खला पनि देख्न सकिन्छ। सामाजिक सञ्जाल मार्फत चर्चा बटुलिरहेको लटारम्बेश्वर क्षेत्र डल्लो डाँडा नामले समेत चिनिन्छ। पौराणिक कथन अनुसार सती देवीको जटा पतन भएको स्थानका रूपमा लटारम्बेश्वरलाई धार्मिक दृष्टिले अति पवित्र मानिन्छ। भीमफेदी गाउँपालिका र बागमती प्रदेश सरकारको सहयोगमा लटारम्बेश्वर क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न गुरु योजना बनाइएको बताइएको छ। बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयको सहकार्यमा खानेपानी, विश्रामस्थल र पदमार्ग स्तर उन्नति लगायतका पूर्वाधार विस्तारको कार्य तीव्र गतिमा अघि बढिरहेको पर्यटन मन्त्रालयका सचिव दिपेन्द्र सुवेदी बताउँछन्। पर्यटकको सहजताका लागि पूर्वाधार विकासलाई समेत प्राथमिकतामा राखेर काम गरिरहेको उनको भनाइ छ।
वर्षको एकपटक ठुलो मेला पनि लाग्ने गरेको छ र अहिले धेरै भक्तजनहरू दैनिक रूपमा नै त्यहाँसम्म जाने र अनि दर्शन गर्ने चाहिँ नि दर्शालु भक्तजनहरूको भिड लाग्ने गरेको हामीले देखिरहेका छौँ। त्यसैले यसको प्रमोसन गर्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ। अब हामी यसको पदमार्ग बनाउने कुरा, यसको चाहिँ मन्दिरलाई प्रवर्धन गर्ने कुरा, त्यसलाई अझ थप व्यवस्थित गर्ने कुरामा र त्यसमा दैनिक पूजाआजा सञ्चालन गर्ने कुरामा मन्त्रालयले चाहिँ नि काम गरिरहेको छ।
स्थानीयवासीका अनुसार पछिल्लो समय लटारम्बेश्वर क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको उल्लेख्य वृद्धि भएको छ। मन्दिर दर्शन गर्न आउने पर्यटकका कारण व्यापार व्यवसायमा समेत सकारात्मक प्रभाव परेको छ।
व्यवसाय गर्नेलाई पनि भयो, अरू तपाईँको कुनै भनौँ न उत्पादन सामानहरू पनि बिक्री वितरण गर्नु पायो। अब नौलो चिजहरू, गाउँको चिजहरू चाहिँ लोकल चिजहरू लान्छन् बाहिरबाट आउने चाहिँ भक्तजनहरूले। यसमा चाहिँ अलिकति हाम्रो बाटो र पानी बत्तीको चाहिँ अलि राम्रो गरिदियो भने होइन, सुविधा गरिदियो भने अब स्थानीय सरकारले त गर्न त गर्दैछन्, तर स्थानीय बजेटले पनि नपुगेर यो केन्द्र सरकारले चाहिँ यो गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो।
यस क्षेत्रको प्राकृतिक सुन्दरता र अनुभूति बारे आन्तरिक पर्यटक यस्तो बताउँछन्।
यति रमाइलो भयो, यति रमाइलो भयो, त्यो हिँडेको थाहा नै भएन कि उकालो यति उक्लियौँ नि हामी, हजुरहरू पनि उक्लिनु भयो होला होइन। यत्रो उक्लिँदा पनि त्यो उक्लिएको केही दुःख भन्ने कुरै भएन यहाँ आएपछि के। यति रमाइलो ठाउँ, एक फर्स्ट टाइम हो मेरो, तर यो अब यति रमाइलो ठाउँ कि कुरै नगरौँ।
भौगोलिक अवस्थिति र धार्मिक महत्त्वका कारण लटारम्बेश्वरलाई पर्यटकीय हबको रूपमा विकास गरिनुपर्नेमा स्थानीयको जोड छ। लटारम्बेश्वर मात्र होइन, बागमती प्रदेशमा यस्ता सयौं ठाउँ छन् जहाँ तिनै तहका सरकारको खास नजर पुगेको छैन। रणनीतिक रूपमा नेपाललाई पर्यटकीय हब बनाउनका लागि यस्ता स्थानीय स्तरका साना साना क्षेत्रको उचित संरक्षण, प्रवर्धन र व्यवस्थापन आवश्यक देखिन्छ। प्रदेश प्रदेशबीचको आपसी सहकार्य र समन्वयमा समेत पर्यटन रुटको विकास गरी पर्यटन क्षेत्रलाई आयको मुख्य स्रोत बनाउन सकिने ठाउँहरू थुप्रै छन्। यसतर्फ ध्यान पुर्याउने कि न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली महिला फुटबल टोली एएफसी महिला एसियन कपमा छनौट हुने लक्ष्यसहित प्रशिक्षणमा व्यस्त रहेको छ। अर्को वर्ष अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कपमा खेल्नका लागि छनौट हुन बुधबारदेखि तयारी तीव्र पारिएको हो। छनौटका खेलहरू यही जुन 29 देखि जुलाई 5 सम्म उज्बेकिस्तानमा हुनेछन्। नेपालले जुन 29मा लाओससँग खेल्दै छनौटको यात्रा सुरु गर्नेछ। बेल्जियमका प्याट्रिक डी वाइल्ड नयाँ प्रशिक्षक नियुक्त भएपछि नेपाली टोलीले फुल स्पिरिटमा ट्रेनिङ गरिरहेको देखिन्छ। टोलीले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा प्रशिक्षण थालेको हो। मुख्य प्रशिक्षक वाइल्डलाई नेपाली प्रशिक्षकहरू राजेन्द्र तामाङ, भगवती थापा र सुरज लामाले सघाइरहेका छन्। विदेशमा लिग खेलेका सबै खेलाडीहरू नेपाल आइसकेका छन्।
महिला एसियन कप छनौटमा नेपाल समूह एफमा छ। यस समूहमा नेपालसहित उज्बेकिस्तान, लाओस र श्रीलङ्का रहेका छन्। संघीयताको मूल मर्म अनुसार अधिकार विकेन्द्रित गर्ने र सर्वसाधारणलाई सहज सेवा दिने उद्देश्यले स्थापना गरिएका स्थानीय तह अहिले आफै जनगुनासो, विवाद, अनियमितता र भ्रष्टाचारको घेराभित्र परिरहेका छन्। काठमाडौँदेखि धरान, गौशाला हुँदै देशका थुप्रै पालिका सत्ता, स्वार्थ, शक्ति र स्रोतको खिचातानीले नीति निर्माण र बजेट प्रक्रियामा समेत अवरोध पुर्याउँदै जनताको अपेक्षा र भरोसामाथि चोट पुर्याइरहेका छन्। जनप्रतिनिधि बीचको आपसी द्वन्द्व, अपारदर्शी खर्च, अवैध नियुक्ति र सर्किँदै गएको भ्रष्टाचारकै बीच स्थानीय तहहरू सरकारको होइन, गुनासोको केन्द्र बन्दै गइरहेका छन्। अब हेरौँ यो विशेष रिपोर्ट।
काठमाडौँ धरानदेखि महोत्तरीसम्म अहिले मुलुकका प्रमुख महानगर र स्थानीय तहहरूमा शासन र सेवाभन्दा बढी विवाद, अहंकार, भ्रष्टाचार र निष्क्रियता चर्चाको केन्द्र बनेका छन्। गाउँ गाउँमा सिंहदरबारको नारा घन्किएको धेरै समय बितिसकेको छ, तर अहिलेको अवस्था हेर्दा सिंहदरबार गाउँ गाउँमा पुगेको होइन, लफडा गाउँ गाउँमा पुगेको जस्तो देखिन्छ। सङ्घीयतासँगै अधिकारको विकेन्द्रीकरणको मूल मन्त्र बोकेर स्थापना भएको 753वटा स्थानीय तह जनताको नजिकको सरकारका रूपमा स्थापित छन्। संविधानले तिनलाई पर्याप्त अधिकार दिएको छ। जनताले पनि सेवा, विकास र सुशासनको अपेक्षा यिनैसँग गरेका थिए, तर पछिल्ला घटनाक्रम हेर्दा यी सरकार आफै भित्रैबाट जर्जर हुँदै गएको स्पष्ट हुन्छ। काठमाडौँ महानगरमा बालेनको आफ्नै ध्यान। 2079 सालको स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनको विजय एक क्रान्तिको प्रतीक जस्तै थियो। राजनीतिक विकल्प खोजिरहेका जनताले एउटा स्वतन्त्र अनुहारलाई काठमाडौँको नेतृत्व सुम्पिएका थिए, तर 3 वर्षपछि आज त्यो विकल्प जनताका लागि निराशाको अर्को रूप बनेको छ। काठमाडौँ महानगरमा मेयर र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको बढ्दो तनावले अब महानगरको बजेट तजुर्मा नै अवरुद्ध भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कार्यपालिका बैठक महिनामा एक पटक अनिवार्य बस्नुपर्ने कानुनी प्रावधान हुँदाहुँदै 7 महिनादेखि काठमाडौँ महानगरको कार्यपालिका बैठक बसेको छैन। बजेट निर्माण समितिको बैठक बोलाउन मेयरले प्रमुख प्रशासकीय अधिकृतलाई बाइपास गर्न खोज्नु, सदस्य सचिव बिना बैठक गर्न खोजिएको कदमले कानुनी सङ्कट थप बल्झिएको छ। तत्कालै कार्यपालिका बैठकको सम्भावना पनि देखिँदैन। जस्तो अब यो बजेट चाहिँ अन्यलमै छ काठमाडौँ महानगरको भन्ने पनि छ, के छ यसको प्रक्रिया चाहिँ सुरु नै भएको छैन, अब बजेटै नआउने हो कि समयमा भन्ने खालको एउटा अन्यलता पनि छ नि।
त्यस्तो चाहिँ छ र चाहिँ अब यदि चाहिँ कुनै एउटा बैठक सुरु भयो भने चाहिँ त्यो बाटो खोल्छ होला। अब अहिलेसम्मको लागि त अब बजेटसँग जोडिएको कुनै पनि बाटो खोलेको छैन। अब विशेष कारणले गर्दाखेरि त्यो बाटो खोल्यो भने चाहिँ सुरु हुन्छ होला। अहिलेसम्म कुनै पनि बाटो खोलेको छैन।
धरानको हर्क भर्सेस बेघा श्रमदानको आवरणमा अनियमितता। धरान उपमहानगरपालिकामा पानी ल्याउने मान्छे भनेर लोकप्रिय बनेका मेयर हर्क साम्पाङ अहिले भने विवादको पानीमा डुबेका छन्। उपमेयर आइन्द्र विक्रम बिघासँगको बढ्दो द्वन्द्वले नगरपालिकालाई अशान्त बनाएको छ। विवादको मूल विषय हो श्रमदान। नगर स्रोतको प्रयोग, उपकरणको अनियमित प्रयोग, डोर हाजिरी उठाएर भुक्तानी माग श्रमदानको सिद्धान्तसँग असङ्गत गतिविधिले पारदर्शितामाथि प्रश्न उठेको छ। स्थिति यति उग्र भयो कि मेयर समर्थकहरूले उपमेयरलाई कार्यालयमै घेराबन्दी गर्न खोजे। भ्रमको खेती छर्ने हरकत गर्नेलाई जनताले थुकुन भनेर मेयर थप उग्र बनिरहेका छन्।
त्यो डोर हाजिरामा जुन लेखिएको कुरा चाहिँ सबै श्रमदानबाट योगदान गरेको रेकर्डका लागि गरेको थियो, त्यो पछाडिको कोलम काटेर चाहिँ होइन भ्रम फैलाइएछ। र त्यो पनि तपाईँको के भन्छ भने भ्रम भनेको चाहिँ एकछिनको अँध्यारो हो कि, त्यसलाई चाहिँ म भन्ने गर्छु नि, अँध्यारो कोठामा तपाईँको जहाँ गएर हामी स्विच अन ट्याक्क बत्ती बाल्ने बित्तिकै होइन एकै निमेषमा आँखा झिमिक गर्दाखेरि नै तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यो अँध्यारो चाहिँ हटेर जान्छ। त्यस्तै भ्रम हटेर गएको अवस्था हो। र यसरी चाहिँ अफवाह नफैलाउनु होला म भन्न चाहन्छु।
पछिल्लो पटक श्रमदानका नाममा गरिएको कामको डोर हाजिरी उठाएर भुक्तानी मागिएको विषयबाट विवाद सुरु भएपछि बजेट अन्यलमा परेको छ। स्थानीय तहको नीति, योजना र बजेट निर्माणको समयमा मेयर उपमेयर बीचको संवादहीनता तथा टकरावले समग्र कार्यप्रणालीमा असर परेको छ। आन्तरिक असमझदारीका कारण आर्थिक वर्ष 2082-83 को बजेट प्रक्रिया प्रभावित हुने चिन्ता बढेको छ। महोत्तरीको गौशाला नगरपालिकामा अर्को विवाद। मेयर डाक्टर दिपेन्द्र महतो र उपमेयर रेणुकुमारी महतो बीचको मतभेद यति चर्किएको छ कि उपमेयरलाई कार्यपालिकाको बैठकमा प्रवेशमै रोक लगाइयो। कार्यालय अगाडि फेसबुक लाइभ गर्दै उनले आरोप लगाइन्, नगर प्रहरीले ढोका खोलेन।
खै त्यो पत्र ल्याउनु त, मलाई भित्र पस्न नदिनु, पत्र ल्याउनु त।
गेट खोल्नु न, गेट। यो तमासा यहाँ भइरहेको छ, खोल्नु न। अनि मुख किन लुकाएको? ठिकै छ, नगर के अरे सरी मेयर साहबले भन्नुभएको छ भने लिखित दिनु पर्यो। कुन कानुनले मलाई यो अवरोध गरेको छ, गेटभित्र प्रवेश गर्न नदिने भनेर लिएर आउनु। र म कार्यपालिकामा सधैँ धेरै ढिलो भएर आज म पनि कार्यव्यस्तताले अलि ढिलो आउन पुगेँ। र यहाँनिर यो गेटमा मेन गेट नै लक गरेर राखेको छ। उपप्रमुखलाई नगर प्रमुखको आदेश छ कि भित्र प्रवेश गर्न नदिने। एउटा जनप्रतिनिधि, म जनताबाट चुनेर आएको व्यक्ति यसरी अराजकता फैलाएर एउटा चाहिँ भनौँ एउटा यो गुन्डा लठैत तरिकाले गेट बन्द गरिदिएर मलाई भित्र जान नदिने, मैले जनताको काम कसरी गरिदिने हो?
मेयर उपमेयर बीचको मतभेद पुरानै हो, तर कार्यालयको मूल ढोका बन्द गर्ने यो प्रकरण संस्थागत पतनको स्पष्ट संकेतका रूपमा विश्लेषण भइरहेको छ। उपमेयरका श्रीमान विभिन्न मुद्दामा फरार हुनु, उपमेयरको कथित हस्तक्षेप, कर्मचारीमाथिको गाली गलौज, यी सबै आरोप मिलेर गौशालाको राजनीतिक चित्र नै कुरूप बनाएको छ। स्थानीय तहमा बढ्दो भ्रष्टाचार र अनियमितता। जनप्रतिनिधिहरू आन्तरिक द्वन्द्व मात्रै होइन, जनताको सेवाभन्दा व्यक्तिगत वा दलगत स्वार्थका लागि बजेट खर्च गर्ने प्रविधि स्थानीय तहमा बढ्दो देखिएको छ। विविध शीर्षकमा छुट्याइएको बजेट, पिकनिक, भेला, सल्लाहकार र परामर्श शीर्षकमा अनियमित रूपमा खर्च गरिएको अख्तियारले जनाएको छ। पटक पटक एउटै विषयमा डिपिआर तयार पार्ने, योजना अनुसार संरचना निर्माण नगर्ने, एउटै व्यक्ति वा फर्मबाट पटक पटक प्रतिवेदन तयार गराउने प्रविधि पनि व्यापक छ। स्थानीय तहमा दरबन्दी नखुलाएको पदमा राजनीतिक पहुँचका आधारमा करारमा कर्मचारी नियुक्ति गर्ने, प्रेस, कानुनी तथा राजनीतिक सल्लाहकार नियुक्ति गर्ने जस्ता कार्य व्यापक रूपमा देखिएका छन्। यस्ता कार्यहरू प्रतिस्पर्धा मार्फत नभई प्रत्यक्ष हस्तक्षेप मार्फत हुने गरेका छन्। ठूलो मात्रामा उजुरी स्थानीय तह शीर्ष स्थानमा। 2080-81मा परेको 36,186 उजुरी मध्ये 52.80% उजुरी स्थानीय तह विरुद्ध परेका छन्। संघीय सरकारका निकाय विरुद्ध 34.88% र प्रदेश सरकारका विरुद्ध 12.32% उजुरी मात्र छन्। यो आँकडाले स्थानीय तहमा जनगुनासोको दर अत्याधिक रहेको प्रश्न देखाउँछ। अख्तियारले 2081-82मा दायर गरेका कुल 201 मुद्दामध्ये 102 मुद्दा स्थानीय तहसँग सम्बन्धित छन्, जुन कुल मुद्दाको 52% हो। तीमध्ये 32 मुद्दामा जनप्रतिनिधि प्रतिवादी छन्। वडाध्यक्ष 43, प्रमुख अध्यक्ष 22, उपप्रमुख उपाध्यक्ष 19, जीसस प्रमुख 1 र अन्य सदस्य 19 जनामाथि मुद्दा दायर गरिएको छ। सबैभन्दा धेरै पोखरा महानगरपालिकामा 359, काठमाडौँ महानगरपालिकामा 275, पचतौरा नगरपालिकामा 246, सुवर्ण गाउँपालिकामा 219 उजुरी परेका छन्। विवादका श्रृङ्खला घट्दो जनविश्वास। स्थानीय तहलाई जनमुखी बनाउने उद्देश्यले संघीयता कार्यान्वयन गरिएको भए पनि व्यावसायिक नैतिकता, पारदर्शिता र जवाफदेहिताको अभावले गर्दा तिनै तह भ्रष्टाचारको अखडा बन्दै गएका छन्। अख्तियारको प्रतिवेदनले देखाएको गम्भीर अवस्थाले अब सुधारको आवश्यकता झनै चर्काएको छ। पारदर्शी प्रशासन, कडा निगरानी र कानुनी कारवाही बिना स्थानीय तहमा सुशासन कायम गर्न मुस्किल देखिन्छ, जसका कारण जनविश्वास पनि घट्दो छ।
होइन, अवश्य पनि अब स्थानीय सरकार भनेको जनताको नजिकको सरकार हो भनेर नै हामीले बुझ्ने गरेका छौँ। तर अब नजिकको सरकारले जनताको हितमा काम गर्न भन्दा नि कतिपय अवस्थामा पार्टीको हितमा काम गर्ने, कार्यकर्ताको हितमा काम गर्ने अवस्था पनि देखिएको छ। त्यसकारण त्योभन्दा माथि उठेर स्थानीय सरकारले समग्रमा जनतालाई एउटै आँखाले हेर्न पऱ्यो। किन भन्दा अब अहिले त जनतालाई पनि धेरै आँखाले हेर्ने गरिएको छ। कुन पार्टीको जनता हो, कुन पार्टीलाई उसले भोट हालेको छ, अथवा स्वतन्त्रको कुराहरू पनि अहिले आएको छ। खास गरेर काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकामा विवादहरू आइरहेका छ। त्यस कारण यो व्यक्तिगत अलिकति भनौँ न प्रतिशोधको कुरा, राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि पनि नेताहरूको नेतृत्वको बिचमा झगडा हुने, यसले प्रत्यक्ष रूपमा जनतालाई चाहिँ विकास निर्माणमा चाहिँ चुनौतीहरू ल्याएको छ।
स्थानीय सरकार संविधानले दिएको अधिकारको प्रयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने प्रश्न आजको मूल चिन्ता हो। बालेन, हर्क, गोपी वा अन्य कुनै स्वतन्त्र वा पार्टीका जनप्रतिनिधि जो कोही हुन्, उनीहरू संविधानका पालना र जनताको अपेक्षा दुवैप्रति उत्तरदायी हुन आवश्यक छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संघीय निजामती विधेयक संसदमा लैजान प्रधानमन्त्री ओलीको आनाकानी। कर्मचारीको काने खुसेपछि कुलिङ पिरियडको प्रावधान नै सङ्कटमा, कर्मचारी खुलेआम विरोधमा।
नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था।
सहज सेवा प्रवाह गर्नुपर्ने स्थानीय तह भ्रष्टाचारको अखडा बन्न खोज्दा संघीयता कार्यान्वयनमै चुनौती। बालेनदेखि हर्कमाथि ठूला प्रश्न, पारदर्शितामा विज्ञको जोड।
स्थानीय सरकारले समग्रमा जनतालाई एउटै आँखाले हेर्न पर्ने।
जिल्ला कारागार कैलालीमा कैदीबन्दीको रहस्यमयी मृत्युपछि तनाव, शरीरमा नीलडाम र चोट रहेको आरोप। प्रहरी निरीक्षक हरिजितलाई 85,000 घुस दिएको आफन्तको आरोप।
85,000 पैसा हालेर पनि त्यसले मेरो फोन मलाई यहाँ बिरामी छ यस्तो केही जानकारी
अर्थतन्त्र विकासको सम्भावना बोकेको पर्यटन क्षेत्रलाई चलायमान बनाउनु पर्नेमा चुक्दै सरकार। पूर्वाधार विकासले पर्यटन फस्टाउने विश्वास, पर्यटक वृद्धिले स्थानीय अर्थतन्त्र उकासिने।
उत्पादन सामानहरू पनि बिक्री वितरण गर्नु पायो। अब नौलो चिजहरू, गाउँको चिजहरू चाहिँ लोकल चिजहरू लान्छन्।
र इजरायल इरान युद्धमा अमेरिका पनि सामेल हुन सक्ने विश्वव्यापी चिन्ता। अमेरिकाको धम्कीपछि इरानको कडा प्रतिक्रिया, इजरायल विरुद्ध युद्धको घोषणासँगै पछि नहट्ने चेतावनी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, रासपाका सांसदहरूले मानव तस्करी विरुद्धको अभियान प्रतीक निलो रिबन बाँधेर संसद प्रवेश गरेपछि कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अमर्यादित पोसाक लगाउनेलाई संसदबाट निष्कासन गर्न माग गरेका छन्। घिमिरेको माग सही हो हो भनेले तालीमा र होइन भनेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।